कटहरलाई मैले सानसानो पिस गरेर काटिसकेँ। अब मैले यसलाई एक सिटी लगाउँदैछु। यसमा मैले नुन र बेसार, अब यसलाई छोपेर एक सिटी लगाउने। मसला रेडी गर्दैछु। यो अदुवा भइहाल्यो, यो फेरि जिरा, लसुनलाई पनि पिस्दैछु मैले। कटहर बोइल गरेको, कटहर बोइल भइसक्यो। यसमा मैले तेललाई एड गरेँ। आलु पनि मिसाएर बनाउँदैछु मैले। मैले आलु र कटहरलाई यसरी नै फ्राई गरेर गर्छु मैले। यसै गरी मैले कटहरलाई पनि यसरी नै फ्राई गरेँ। यसलाई पनि मासु जस्तै रातो हुने गरेर फ्राई गर्नुपर्छ यसलाई पनि। अब कटहर पनि फ्राई भइसक्यो। फ्राई गरेको तेलमा मैले तेजपत्तालाई एड गरेँ अनि यो दालचिनी, स्टार, अलैँचीलाई एड गरेँ। अब मैले प्याजलाई एड गरेँ। प्याजलाई पनि रातो हुने गरेर फ्राई गर्ने। प्याज पनि हल्का रातो भइसक्यो। मैले पिसेको मसलाहरूलाई पनि एड गरेँ, अदुवा, लसुन, बेसारलाई पनि एड गरिदिएँ मैले, नुनलाई पनि एड गरिदिएँ मैले। र यसलाई यसरी मजाले चलाउने। टमाटरलाई पनि मजाले गल्ने गरेर पकाउने। 1-2 मिनटको लागि मैले छोपिदिएँ। टमाटर पनि मजाले गलिसक्यो। अब यसमा मैले कटहर र आलुलाई एड गरेँ फ्राई गरेको। नमस्ते, पुन फ्यामिली च्यानलमा स्वागत छ। आज फेरि हामीले जौको ढिँडोसँग कटहरको तरकारी, स्पेसल कटहरको तरकारी छ आज, आलुसँग मिक्स गरेर बनाएको छु मैले। अनि यो करेलाको तरकारी भइहाल्यो, अनि यो साग, अनि फेरि यो चटनी, सलाद अनि दालसँग खाँदैछौँ। हाम्रो भिडियोलाई हेर्नुभन्दा अगाडि लाइक, सेयर, कमेन्ट अनि यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अब हामी खान सुरु गर्छौँ। ल खाऊँ अब, ल खाऊँ है त। कटहरको तरकारी कस्तो भएछ। कटहरको तरकारी है, एकदम मिठो भएछ है।
मिठो भएछ।
आज पुदिनाको चटनी बनाएको छु, मिठो भएछ है पुदिनाको चटनी।
मिठो भयो।
पुदिनाको अचार सिलौटोमा पिसेर बनाएको एकदमै मिठो भएछ है।
मेसिन लगाएको छ अनि हल्का साउन्ड पनि आएको छ। जौको ढिँडो मिठो छ है।
मिठो।
आज चाहिँ जौको ढिँडो बनाएको कि आज।
एउटा सलाद हालिदियो। गाजर मलाई खानु चिसो लाग्छ भयो।
मजाले खाइयो, मिठो भयो है। हजुरहरूले पनि यसरी बनाएर खानु होला। Thank you for watching. Next भिडियोमा भेटौँला। Bye bye.
Bye.